Guys, welcome to my second vlog है। यो चाहिँ हामी चतरामा आइरहेको छौँ। बसादेखि चतराको भिजिटमा एकदम रमाइलो छ, ठाउँ चाहिँ बवालै छ। यो मेरो चाहिँ अब यो काइन्ड अफ ठेकै भइसक्यो मेरो चाहिँ होइन। बवाल भन्ने चाहिँ बवाल दामी छ, किनकि भ्यू पनि बवाल छ नि त। हामी अब यसै नेपालीहरू चाहिँ अब नेपाल चाहिँ अब हुन्छ नि प्राकृतिक स्रोतहरूमा पनि ठिकै धनी छ होइन। त्यही भएर चाहिँ नेचुरल ब्युटी चाहिँ बवालै दामी छ हाम्रो ठाउँको। त्यस कारण पनि हामी अब विश्वमा प्रसिद्ध नै छौँ नेपाल चाहिँ। यता गयो भने चाहिँ हामी बाह्र क्षेत्र पुगिन्छ होइन। बाह्र क्षेत्रको वे हो बाटो। यति बेला चाहिँ हामी अहिले चाहिँ यो चतराको पुलमा छौँ। यति बेला यति देख्न सक्नुहुन्छ वरिपरि बबाल बबालमा क्याफेहरू पनि छ, रेस्टुरेन्ट छ होइन। अनि त्यही हो, अहिले यसरी अङ्कलहरूसँग छ्यामाहरूसँग घुम्न आइएको छ, फुपूहरूसँग। हाम्रो टोली यति नै हो। बबालै दामी छ भ्यू चाहिँ। पछाडि देख्न सक्नुहुन्छ यता चाहिँ अलिकति कोसीलाई अलिकति म्यानेज गरेर हल्का व्यवस्थित गरेको जस्तो छ। सिप पनि देख्न सकिन्छ हामीले, बबाले कुदिरहेछ उहाँ। दामी छ दामी। यता टिकटक रेकर्डिङ भइरहेछ होइन, टिकटक सुटिङ भइरहेछ, अति रमाइलो भइरहेछ। सिनहरू क्रिएट भइरहेछ होइन, कस्तो क्रिएट भन्दा राम्रो टाइपको मेमोरेबल सिनहरू क्रिएट भइरहेछ।
भनेर भन्ने अब है तेरिका
सुटिङ पनि बबालै दामी भइरहेछ यहाँ, टिकटकको सुटिङहरू बबाल दामी भइरहेछ होइन। ओहो, त डाइरेक्टर साहब पनि खतरा हुनुहुन्छ।
है दाजु, कस्तो भइरहेछ नि त होइन? अब कुराकानी भनेको त खासै यस्तो हो नि त, होइन त्यो के भन्यो नि खासमा चाहिँ आज छोराले गर्नु गरेको छ नि त, कि आफ्नो गीतमा एक दुईवटा टिकटक बनाऊ भनेको, त्यो टिकटक बनाऊ भनेको थिएँ एक दुईवटा आफ्नो गीतमा क्या दाजु, छोराले स्वाट्टै बिगार्दै गर्छ मेरो।
गाडीले हान्दै उता फर्किनु अरे।
के के बोलेको बोलेको।
सुटिङ भइरहेछ है यहाँ
एकछिन तिमीले चाहिँ भन्दा धेरै यसो गरेको छ नि त, तपाईँ त्यसो गर्नु न, तिमीले चाहिँ भन्दा धेरै गर्नु न।
अङ्गद अङ्कल र चन्द्रकला छ्यामाको। यता हाम्रो डाइरेक्टर पनि हुनुहुन्छ केङ्गा फुपू। बबालै डाइरेक्सन भइरहेछ होइन यहाँ। टिकटक के भन्दाखेरि टिकटकको म्युजिक भिडियो कडा छ कडा। ल अति दामी छ है ल बबाल।
कतिवटा चाहिँ बनाउनु भयो भिडियो? अलिक नजिकमा आउनु न, एकचोटि नजिकमा आउनु त, लु नजिकमा आउनु न।
रिमोट चढाउ my lord.
Photo चाहिँ खिच्दिनँ भनेको खिचेको छ नि।
Uncle, Angad uncle, ल भनिदिनु अलिकति के छ, कस्तो
भन न। ए ठिकै छ नि मेरो। आज घुम्न आएको चतरा अनि सोमबारे पार्कमा, अनि
कस्तो भइरहेछ त
हो यस्तैहरू हाल्नु क्या, पछाडि राम्रो देखिन्छ।
त्यहाँबाट के अरे हामी सिसौलीसम्म जाने। अहिले चाहिँ हामी बसाबाट ट्याक्क चतरा पुलसम्म आयौँ।
चतरासम्मको यात्रा,
अब हामी सोमबारेबाट सिसौली, सिसौलीबाट अनि उतै जाने योजना।
कस्तो फिल भइरहेछ त?
एकदम ह्याप्पिनेस।
उतै यिनीहरू राम्रो हुन्छ क्या।
अब चाहिँ नि पारिवारिक फ्यामिलीमा चाहिँ नि घुमघाम भइरहेको छौँ। आज हाम्रो 5जनाको टुर हो। अब अनि त्यही भएर यहाँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो भान्जो दाई भक्तराम दाईलाई बिहानै खबर गरेर चाहिँ अब हामी आज घुम्न आएछौँ।
यता अङ्कल पनि समेट्नु न उहाँ गएर।
अत्यन्तै रमाइलो भइरहेको छ हामीलाई। कि कसो दाजु? होइन त?
एकदम एकदम एकदम
एकदम एकदम दाजु उता होइन।
अङ्कलले पनि केही बोलिदिनुहोस्, कस्तो फिल भइरहेछ त?
अब दाजु
अल्छी त लागिरहेछ नि अङ्कललाई?
एकदम एकदम राम्रो। यो चाहिँ दुर्भाग्यवश यहाँ आइयो आज।
हजुर,
एकदम ठिक छ, रमाइलो भइरहेछ, घुमिँदैछ।
अझै रमाइलो गर्नेछौँ। ल हुन्छ त।
अनि अब बिस्तारै बिस्तारै कोकी छुने बेला पनि भयो।
कुरो चाहिँ अब यहाँनिर धेरै धेरै आज शिवरात्रिको
फेरि आज त शिवरात्रिको दिन पनि हो होइन,
हो हो हो,
दिन पक्कै पनि आज
के आज शिवरात्रिको प्रसादहरू चढाइन्छ त?
राम्रै हुन्छ जस्तो छ आज शिवरात्रिको दिन।
ल ठिक छ, भयङ्करै रमाइलो हुने भयो त गाइज होइन। अहिले चाहिँ हाम्रो छ्यामालाई चाहिँ, ओ दिदी, ओ दिदी, टिकटकमा व्यस्त कस्तो भइरहेछ
एकदम रमाइलो। हो यस्तो गऱ्यो भने कति राम्रो हुन्छ क्या।
हो?
यी
ल फुपू केही बोल्दिनँ।
एकदम धेरै रमाइलो भइरहेछ होइन
धेरै भन्दा धेरै ह्याप्पी छु।
पुरा। टिकटक म चाहिँ एकदम धेरै फोटो खिच्दिनँ, फोटोग्राफर भइरहेको छु।
एकदम धेरै फोटो खिच्न व्यस्त छु है त।
ल ठिक छ, ल बाबाले बाबा ल यता हेर्नु ल एकचोटि, ल आयो भन्नु
ए नि हाई।
यो त ऊ होला।
ल अङ्कल यता एकचोटि आयो।
आयो आयो, ल है ल ल ल, अत्यन्तै रमाइलो छ,
ल बबाल बबाल। यता चाहिँ एकजना नानीले चाहिँ टिकटक बनाइरहेको छ बिचरा होइन। अब जिस्काउनु गयो भने फेरि प्रिदेव चाहिँ यस्तै हुन्छ होइन, त्यही भएर अलिकति एक्स्ट्रा गरिदिउँ, नगरिदिउँ त्यस्तो। ल आउनु आउनु आउनु, आमामा आउनु, सिनेमाटोग्राफी ल आउनु, सुइस आउनु, स्पिड आउनु, आयो आयो स्पिड आयो।
ठिक छ?
ए बबाल दामी बबाल, ल ठिक छ नि।
कति ठिक छ, रमाइलो भइरहेको छ आज चतरा पुलमा।
आमा छोरा
आमा छोरा घुमघाम चलिरहेको छ हौ,
ल ठिक छ,
धेरै रमाइलो भइरहेको
भयो अब अफ गर न।
ल दामी दामी, ल thank you.
छ।
अर्को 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 ठाउँमा हामी भेट्नुहुनेछ है त।
ल ल, बाई बाई।
यो गाइस अहिले चाहिँ हामी बेलुका बिच सोमबारेमा छौँ होइन। यहाँ अब खाजा खानेलाई बबालै रमाइलो, गार्डन पनि दामी रहेछ, हेर्नु सक्नुहुन्छ होइन। यो बबाल छ, ल दामी छ है दामी। ओच ओपी छ ओपी। ल गार्डनहरू त्यस्तो दामी छ, व्यवस्थित ढङ्गले होइन, यसलाई राम्रो बनाएको रहेछ बिहान। हाम्रो खाजा चाहिँ भर्खरै गइरहेछ र यता चाहिँ कोसी पनि छ होइन, ठुलो बबाल। उता हाम्रो केटाकेटीहरू चाहिँ के माछा मार्दैछ क्या हो, त्यो त ट्री हाउस पनि छ र उता स्विमिङ पुल पनि छ होइन। बबालै दामी छ, ल दामी दामी दामी। यति बेला चाहिँ हाम्रो खाजा पनि आइसकेछ है।
एकदम रमाइलो ठाउँ छ नि। यो चाहिँ के रे रिसोर्ट हो बेलुकाको, बेलुका सोमबार।
बेलाका बिच रिसोर्ट सोमबारेको। ल कस्तो कस्तो भइरहेछ त अहिलेको माहौल?
एकदम रमाइलो भइरहेको छ आज। यहाँनिर धेरै टिकटकहरू पनि बनाइने कुरो छ।
घामले चाहिँ अलिअलि पोलिरहेको छ, त्यति हो।
अब खाजा नास्ता
टिकटक पनि बनिँदैछ होइन।
घामले चाहिँ पोलिरहेछ,
बनिँदै हुन्छ है।
ल यता भन्नुहोस् भन्नुहोस्।
पिरो नखाने, नखाने,
घामले चाहिँ एकदम धेरै पोलिरहेछ, त्यही भएर एकदम टाइट भइरहेछ। अनि त्यही भएर चिसो खाँदैछौँ हामी।
तिनजना खान्छ।
अङ्कललाई कस्तो भइरहेछ?
एकदम तुफान, वाह
बबाल है बबाल। ल
तुफान
एकदम बबाल।
ल दिदी भन्नु,
मजा रमाइलो भइरहेछ, एकदम स्वादिष्ट मिठो।
टेस्ट कस्तो रहेछ यहाँको? राम्रो छ। यो पनि कटेज टाइपको क्या, बबालै दामी रहेछ है। यो अब खरले पुरा छाएको रहेछ, यसमा चाहिँ एकदम शीतल हुने। यहाँको ब्रिज पनि छ, पुल पनि छ है। यहाँ पुलमा अब हुन्छ नि फोटोसोटो टिकटक बनाउने पनि दामी हुन्छ।
गाडी मलाई लागेको छैन।
भाइ मेरो लागि चाहिँ आउँदैछ हो, स्पेसल तरिकामा आउँदैछ क्या हो। भाइ यहाँ कतिको हुन्छ नि, यहाँ कस्टमरहरू चाहिँ कतिको आउनुहुन्छ?
आउनुहुन्छ बेला बेलामा।
अनि यहाँको सर्भिस कस्तो राम्रै छ? त्यो त हामीले भन्ने कुरा हो होइन, तर एक दुईचोटि आइसकेँ।
हजुर, म वेटर पनि होइन कि म।
ए एक दुईचोटि आएको त्यति बेला चाहिँ थियो ठिकै थियो, अलिअलि डिले चाहिँ हुने रहेछ होइन, तर राम्रै छ।
ढिला गरिदिनु, भित्र
ल ठिक छ ठिक छ। यो छेउमा डुबिन्छ होला है अङ्कल?
तपाईँ स्पाइसी खानुहुन्छ? स्पाइसी भन्ने।
हुन्छ हुन्छ, भनिदिनु भनिदिनु, स्पाइसी भनिदिनु। अङ्कल यहाँ छेउमा डुबिन्छ कि डुबिँदैन हौ?
डुबिन्छ नि सानो।
कोसी है, 7वटा कोसी मिसेको सप्तकोसी हो। Do visit guys, जति पनि अब आउनु भएको छैन होला होइन, घुम्न आउनु सक्नुहुन्छ, एकदम राम्रो ठाउँ छ। आफ्नो फ्यामिली लिएर पनि भिजिट गर्नु सक्नुहुन्छ। पारिवारिक वातावरण भएको यो रिसोर्ट चाहिँ एकदमै बवाल लाग्यो मलाई। ल